त एउटा राम्रो दृष्टि होस्, जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्ने, कमी कमजोरी भयो भनेदेखि फेरि सचेत गराउनु लोकतन्त्रको पनि हो। त्यसले मैले त्यसरी सहयोग गरेर म आएको हो।
तपाईँ कुनै समय त्यो तत्कालीन एउटा राजनीतिक दलमै हुनुहुन्थ्यो, यो अभियान अगाडि बढाउँदा पनि त्यो पनि त एउटा इतिहास छ। जसरी पनि व्यवस्थापन त हुनुपर्ने थियो नि त, तपाईँ आफैले पनि देख्नुभयो पहिलाको त्यो इतिहास पनि। अहिले पनि उहाँहरू सडकमा चाहिँ बसेको त्यो ट्रेन्ड अब अन्त्य हुनुपर्छ भनेर तपाईँले बनाएको त्यो चाहिँ घरहरू भनौँ न, अपार्टमेन्टहरूमा व्यवस्थापन हुन सक्छ भनेर, तर त्यो ठाउँ पुगेन भने के गर्ने भन्ने पनि
अपार्टमेन्ट।
होइन हो, त्यही उहाँले के गरिराख्नु भएको छ मैले बुझ्दैछु।
चिन्ता छ नि त।
बिहान पनि मैले कुराकानी गरेको थिएँ। हामीले पहिले छुट्याउँदैछौँ, कतिजनालाई त्यहाँ पुग्छ पुग्छ नारायणमा पुगेसम्म त्यहाँ राख्छौँ, नपुग्नेलाई अर्को व्यवस्था गर्नु
त्यसमा अलिकति म पनि हामी आर्किटेक्ट भएको नाताले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि अरू देशहरूमा सुरु सुरुमा के हुन्थ्यो भने उनीहरूलाई बसेको ठाउँबाट हटाएर धेरै सहरको धेरै टाढातिर लगाउँथ्यो। तर फेरि मान्छे किन के को लागि यहाँ बस्न आएको त होइन, कामको लागि आएको हो। काम भनेको यस्तै कोर सेन्टरमा पाउँछ। त्यस कारणले अहिले नयाँ एउटा सिस्टम के आएको छ भने जस्तै यहीँ भनौँ न, लेयर सबै हटायो भने केही पोर्सनमा उनीहरूले अपार्टमेन्ट बनाइदिन्छ। त्यो अपार्टमेन्टमा उनीहरू राखेपछि उसले काम पनि गर्न पाइयो, ऊ बस्न पनि पाइयो। त्यो सिस्टम आइसक्यो। यानि यही क्षेत्रभित्र केही जस्तै यहाँ 100 एकड छ भने 2 एकरमा तपाईँ एपार्टमेन्ट बनायो भने त उनीहरूले काम पनि बाढीले असर पनि पार्दैन, फेरि उनीहरूले काम पनि पाउँछ।
जहाँ बाढीले असर पार्दैन।
त्यस कारणले यो जुन यो तपाईँहरूले के बुझ्नुपर्छ भने सुकुम्बासी समस्या भनेको अर्बनाइजेसनको पार्ट हो। यो अमेरिकादेखि लिएर तपाईँको अफ्रिकादेखि लिएर।